सबैलाई नमस्कार। समाज रूपान्तरणको लागि हामीले यो गाउँमा बिहे गऱ्यौँ। यो जात पात भनेको केही पनि हुँदैन। जात भनेको सिर्फ दुई जात हुन्छ, एक पुरुष अनि नारी। तपाईँहरूले हाम्रो बिहेमा आएर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, सबैको आशीर्वाद सहित अब हाम्रो बिहे भोज स्वीकार्नुहोस्।
ल यो बुढी। ल के के खानु त भन्नु होला है, थपी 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 खानुहोस्।
के अरे भने के अरे?
यसलाई पनि एक भाग हाल त।
म खान्न, ज्यान जाला खान्न, म खान्न म।
किन खान्न? तेरो मालिकलाई पनि बोलाएर ल्याउ त। हेर, हाम्रो चलनमा बिहा व्रतबन्ध भोज यी आदिमा एक्लै एक्लै खाने चलन छैन, सबैलाई खुवाउने चलन छ। कुरो बुझ्यौ?
खा भोकमारी खा, यतिको स्वादिष्ट भोजन त जिन्दगीमा तैँले अहिलेसम्म खानै पाएको छैनस् होला। खा, तैँले त मुखियाको त्यही रहल पहल जुडो खाने त होस् नि। खा खा। सम्धिज्यू यता आउनुहोस् त। ए नानी खोइ एक भाइ ल्याउ त। अब तपाईँको छोरी मेरो छोरोको बिहा भोज यसलाई खुवाउनु परेन त?
खान्न म।
ले अब तँ त मुखियाको भरौटे परिस, आफै खान सक्दैनस् होला, मै खुवाइदिन्छु नि।
म खान्न।
ल के खानु, ल खा, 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 हो, ल खा, खा।
ल अब मेरो छोरीको बिहे भोजको तर्फबाट ल।
खा, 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 हो, खा। ल यो पनि खा, ल, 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 खा, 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 खा।
खान्न।
निकै बिटुलो भयो भन्ठाने होला, घर गएर नुहाएर चोकिहाल्छ नि।
नुहाएर मात्र हुन्छ, छिटो हाल्नुपर्छ घर घर।
अब पण्डितले खुवाइरहेको छु, ल खा, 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 ल, ल, खा, खा भनेको, खा, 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 ल समातेर खा, ल खा, खा,
ए खान्न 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 म खान्न। खाऊ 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 हजुर, खाऊ खाऊ, लु लु आँगरी।
खा, हो, चिउरा पनि खा, ल।
तिमीहरूका मालिक भनौँदाले लुगा सिउनेका छोरी चेली, आराम चलाउनेका छोरी बुहारी, जङ्गलमा भेटे जङ्गलमा, धारा भेटे धारामा बलात्कार गर्दा चाहिँ बिटुलो नहुने, यसरी खाँदा चाहिँ बिटुलो हुन्छ। ओ हरिरामजी, मानवीरे, यसको घाँटीमा एउटा भोजको पोको झुन्याइदियो न, अनि यसका दुइटै हात बाँधेर यसको मालिकका त्यो भोजको पोको तन्द्रङ्ग झुन्याएर पठाइदियो न।
हस् हजुर हस्। मुखिया साहब,
ए भोकमारी, के जात्रा हो यो?
ओइ कोदै, कान सुन्दैनस् तैँले? के जात्रा हो भने दाजुले सोध्दैछन्।
यो जात्रा होइन हजुर, पण्डितको छोरो र त्यो मान्या छोरीको बिहेको कमाल हो।
के भन्दैछौ यो?
हो हजुर हो, यो घाँटीमा झुन्डाइएको तिनीहरूको बिहेको भोज हजुरहरूलाई भनेर पठाएका, मैले फालिदिन्छ अरे भनेर यी जबरजस्ती गरेर मेरो दुइटै हात बाँधिदिएका छन्। अब तिनीहरूको बिहेको भोज यी मेरो घाँटीबाट निकालेर टन्न खानुस्।
ल काका, अब शुभ कार्य पनि सकिगयो, म पनि मेरो गाउँतिर लाग्छु काका।
कहाँ लाग्ने कुरा गरे? अब मेरो छोरो भने पनि छोरी भने पनि त्यही एउटी छोरी थिए, ज्वाइँसँग सहर पसिहाली। अब दिलीप बाबु मैसँग बस्नुपर्छ।
अब काका त्यसो भन्नुहुन्छ भने म पनि गाउँतिर गएर त्यहाँको यसो चाजोपाजो मिलाएर आउँछु नि त।
अब त्यस्तो हो भने म पनि सँगै जान्छु नि त, यसो गाउँतिर हेरौँला है।
हुन्छ नि त काका, सँगै जाउँ नि त।
तिमीहरू अब बाँचे पो सँगै जान्छौ त।
दादा हजुर, आज दुईजनालाई सकाइदिने हो।
मुखले मात्र होइन, हातले जवाफ हुँदैन।
एकछिन, हामीले के गल्ती गरेका छौँ र यसरी थर्काउनुहुन्छ?
मुखिया जस्तो राजालाई अस्ति तिमीहरूको बिहे भोजमा मेरो हात बाँधेर के गरेको थियौ, बिर्स्यौ? हो, त्यही कामको इनाम पाउँछौ अब तिमीहरूले।
मुखिया साहब, मेरो कारणले हजुरले बेइज्जती खेप्नु पर्यो। मलाई जे गर्नुहोस् गर्नुहोस्, तर यो दिलीप बाबुलाई बिन्ती छ, केही नगरिदिनुहोस्।
चुप लाग। यसले पठाएको बेबोझ मैले खानुपर्ने? यो सबै षड्यन्त्र रच्ने यही हो। यसको षड्यन्त्रमा बाहुनलाई पासमा पारेर सिंहलाई हुकार्ने, अरूलाई त छोडौला, तर यो गाउँ भरुवालाई
के गर्छौ मुखिया? एकचोटि छोएर मात्रै त हेर।
ए तेरो यत्रो सान, ल छोए के गर्छस्?
बिन्ती काई साहब।
भयो छोडिदिनु दादा हजुर। अब यसले हामीलाई हेर्नु त कहाँ, हाम्रो छायादेखि पनि यिनीहरूको सास जान्छ।
देखि टाङ्गा, सिंहलाई चलाउँदा के हुन्छ देखि छैन साले, याद राख। साला।
तपाईँ नआत्तिनुहोस् काका, त्यसले आफूले आफूलाई सिंह हुँ भन्यो नि, तर त्यो सिंहलाई तल आउने जङ्गली हात्ती हुँ।
जे भने नि त्यसले हामीलाई छोड्दैन बाबु, बरु तिम्रै गाउँमा जानुपर्छ है क्या हो बाबु।
हुँदैन काका, हुँदैन। यस्ता सिंह सम्झिने स्यालहरूलाई ठिक पारेर यहीँ बस्नुपर्छ। बरु म उता अहिले गाउँ नै जान्न, बुझ्नुभयो? अब म एउटा साँच्चीकै षड्यन्त्र रच्छु। जब त्यो षड्यन्त्रभित्र छिरेपछि त्यो तपाईँ र मबाट माफी माग्न आउँछ।
होइन फेरि यो कस्तो षड्यन्त्र हो बाबु?
यहाँ सुन्नुहोस्, बुझ्नुभयो?
कुरा बुझ्न त बुझेँ बाबु, खुरुक्क आफ्नो दुःख सुख नगरेर यो काम किन गर्नु?
सामाजिक न्यायको लागि भए पनि तपाईँले यो काम गर्नै पर्छ काका। तलमाथि भयो भने म छु नि काका, तपाईँ किन डराउनुहुन्छ?
लौ अब तिमी जे भन्छौ त्यो त गर्नै पर्यो नि।
ओ भक्ते, पुर्खौँदेखि चलिआएको चलनलाई तैँले बिर्सिस क्या हो?
त्यही त भने गाउँको राजालाई भेटेपछि जल हजुर भन्नु पर्दैन थियो।
भन्नु पर्थ्यो, तर पहिले पहिले मात्रै हो। अब सक्छौ भने तिमीहरूले हामीलाई भन न जदौ। समयले कोल्टी फेरिसक्यो, भोकमरी हो।
यो गाउँमा मात्रै नभएर सम्पूर्ण गाउँमा जातभात हटिसक्यो। अनि यत्रोको जदौ भनेर तिमीहरूसँग निहुरिनु?
तोपे
दादा हजुर,
अब मैले के गरौँ?
होइ के गरौँ गरौँ, आजकलको यो गाउँको मान्छेहरू किन यस्तो साह्रो टिपेका हुन्?
यिनीहरूलाई चिडिङ्ग हान्न नसकेर अहिले यतातिर होइन हजुर, उतातिर लाउँ।
लागौँ दादा हजुर।
भान्जा बाबु, घरा भान्जी बुहारी नहुनाले पनि साह्रै गाह्रो भयो है। अब के गर्नु त, भात पकाऊ आफै, भाँडा माझ आफै, लुगा सिउ आफै, 20 टका लुगा पुऱ्याउँछौ आफै, यो घर धन्दा सबै गर्दा त तपाईँलाई धेरै गाह्रो भयो नि।
छोडिदिनुहोस् मामा, जिन्दगी यस्तै हो। अब के गर्ने त नि, अब लुगा सिउने मेरो पेसै भइहाल्यो। गाउँघरमा कसैको बेसे भयो भने बाजा बजाउने पनि मेरै पेसा भयो। अब फुर्सदको बेलामा जो कोहीले जुनसुकै काम गर्दा पनि त हुन्छ नि, यो काम यसले गर्नुपर्छ भनेर छुट्याएको त कसैले छैन नि मामा। कुरा त तपाईँको पनि ठिकै हो। पहिला यो भाँडा फेरि उता लगाएर राखेर आउँछु म।
ए भान्जो,
हजुर
होइन ऊ त्यो भान्जी बुहारी आएको होइन भने
हो नि मामा, आएछ, तर त्योसँग आएकी फुच्ची चाहिँ मैले अहिले चिनिनँ।
आउन देऊ न, बुहारीले चिनाइहाल्छिन् नि।
ए को चाहिँ लिएर आए त राधाले?
मामा जदौ।
सौभाग्यवती भए,
नमस्कार।
आयुष्मती भव।
ए राधा, अनि यी नानी चाहिँ?
मेरो मित आमाको छोरी, मेरो बहिनी, तिम्रो साली।
ए साली नानी, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम बुनु हो कि भिनाजु, बुनु हो।
आहा, कति राम्रो नाम बुनु। ल बा, भित्र गएर 3 कप चिया बनाएर ल्याऊ त, नाम अनुसारको काम छ कि छैन हेर्न बाँकी छ क्या।
जा जा बहिनी, भित्र गएर मिठो चिया बनाएर लिएर आइज त।
पर्दैन उसले बनाउनलाई, नयाँ मान्छे नयाँ ठाउँ, उसलाई के अत्तोपत्तो थाहा हुँदैन कि, मै गएर बनाएर ल्याइहाल्छु नि।
त पनि जा बहिनी भित्र, ल यो झोला पनि लैजा। के गर्नु मामा, मन बुझाउने ठाउँ कहीँ भएन, त्यही भएर मित आमाकोमा गएर आएको। अनि यता कस्तो छ नि अहिले?
हेर भान्जी बुहारी, त्यो मानेको छोरी र पण्डितको छोराको बिहे भएर पण्डित सहित सहर गएर बसेका छन्।
हो र मामा? ल यो त साह्रै खुसीको कुरा पो सुन्न पाइयो त।
बुनु के भयो, ढुलाइराखी छेउ त, फेरि तिम्रो अनुहारमा खुसी पनि देख्दिनँ, के भयो?
भिनाजु, अबदेखिबाट म यहीँ बस्छु है।
हुन त हुन्छ नि, फेरि तिम्रो आमा रिसाउने पो हो कि?
रिसाउँदिनन् रिसाउँदिनन् बुढा, तिमीलाई म यो विषयमा सबै कुरा पछि भनौला। बुने, त धेरै यसरी भावनामा डुब्ने काम नगर त, जा माथि गएर आराम गर।
हुन्छ दिदी।
ल जा।
राधा, खासमा कुरो चाहिँ के हो त?
खासमा मितिनी आमालाई पहिले नै गाउँको कुनै सामन्तीले कुरा बुझ्यौ नि बुढा? मितिनी आमा चाहिँ अहिले जोसँग बस्नु भएको छ नि, उसले चाहिँ झड्केली छोरी अर्काको स्याहार्नु पर्यो भनेर बुनेलाई सधैँ जसो टोखस्ने, उस्तै परे कुट्ने गर्थे। त्यही भएर मितिनी आमाले तैकामा लगेर राख्न भनेको भएर मैले लिएर आएको।
कस्ता पापी अधर्मीहरू हुन्छन् है। यसो गर न, त यहाँ चिया पकाउँदै गर, मामालाई खुवाउँदै गर, म चाहिँ पानी लिएर आउँछु है।
ल ल छिट्टै पानी लिएर आऊ।
भेनाजु, पानी लिन म तपाईँसँग जान्छु नि है।
भोकमारी,
मर्जी होस् हजुर।
यी गाउँलेहरूलाई तह लगाउने एउटा उपाय आयो, के गर्न सकिन्छ त?
पहिला मर्जी हो न हजुर, कस्तो हो उपाय?
मैले भनेको उपायमा टोपबहादुरले गर्नुपर्छ।
भइहाल्छ नि दादा हजुर, हामी मुख्य खानदानको इज्जतको लागि पनि जस्तोसुकै काम गर्न पनि तयार छु। बरु के उपाय हो छिटो भन्नुहोस् दादा हजुर।
त्यसो भए ध्यान दिएर सुन। तोपे यता सुन, कुरा बुझ्यौ होइन?
बुझे दादा, बुझे बुझे।
आहा, यो उपाय त गजबको छ हजुर। यो उपायले त गाउँले सबैलाई धनुष टङ्कार बनाएर यहीँ ल्याउँछ।
ल अब कोही एक घन्टामा सबैजना तयारी हुने।
हस् दादा।
हेर नानी, यो गाउँमा नि एउटा मुखिया छ, राक्षसको जस्तो राज गर्छ यो गाउँमा। बाटोमा हिँड्दा एक्लै हिँड्नु हुँदैन। त्यो मुखिया हेर्दा मात्र त्यस्तो छ, त्यो मुखिया हेर्दाखेरि केही देखिँदैन, तर भित्रभित्रै त्यो कंस हो कंस। हामी जस्तो तल्लो जातको मान्छेलाई हेप्नु हेप्छ, यो जात ऊ जात भनेर पेल्नु पेल्छ। त्यसैले त्यस्तो मान्छेलाई भेट्यो भने जदौ हजुर भन्ने खुरुक्क आफ्नो बाटो लाग्ने।
मेरो बुवा जस्तै हो र?
मेरो बुवा जस्तै भनेर भन्यौ त, तिम्रो बुवाले के गरेर?
भेनाजु, ती त मेरो बाउ होइनन्, मेरो काल हुन् काल। सधैँ रक्सी पिएर आएर त त अर्काको नासो होस्, त मेरो घरमा मोज मस्ती गर्न आएकी होस् भनेर कुटपिट गर्छन्, गाली पनि गर्छन्। म त त्यो ठाउँमा जिउँदो लास भएर सास फेर्थे भिनाजु। त्यहाँ बाँच्नु र मर्नुमा कुनै फरक थिएन। त्यसर्थ मेरो निष्ठुरी बाउभन्दा पनि अझ निष्ठुरी छ त्यो मुखिया।
छ नानी छ, एकदम खतरनाकको छ। त्यसैले हेर नानी, जोगिएर हिँड्नुपर्छ। फेरि त्यो मुखियाले त सानो जात ऊ जात भनेर हामीलाई भन्नु नभन्नु भन्छ, बुझिस्?
हुन्छ भेनाजु, म हजुरले भने जस्तै गर्छु।
अए गर्वे, आफ्नो हैसियत बिर्सेर तैँले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्न बिर्सिस् साले, सम्मान गर।
मेरो भेनाजुले केही पनि बोल्नु भएको छैन, किन बिना स्थितिमा गाली गर्नुहुन्छ?
दादा, म यसको मुख बन्द गरिदिउँ।
अहिले पर्दैन, हिँड, बाटो छोट।
नपिएका मा झ्याक्नेहरू।
जदा हजुर।
के को जदाउ? जदाउ गर्न पर्ने मान्छेले जदाउ गर्न छोडिसके, तेरो जदाउ चाहिँ किन चाहियो? जा साले।
देख्यौ त नानी, यी राक्षसहरूको पारा। फेरि तिमीलाई जान्ने भएर किन बोल्न परेको?
अनि गल्ती नै नगरी किन गाली खानु त भेनाजु?
यस्तै भन्थे मेरी छोरी गौथलीले, तर यही राक्षसहरूले काल कोठरीमा पुर्याए।
नरुनुस् भेनाजु, झन् रोयो भने आफै कमजोरी भइन्छ। भेनाजु, जामिनुस् पानी लिन।
अबदेखि यसरी तिनीहरूसँग मुखमुखै नलाग है।
हुन्छ।
ल जाउँ।
ल दिलीप भाउजू,
जाउँ काका।
ए ढोका तालचा लगाएर दुईजना कता जान थाल्यौ त?
दिलीप बाबुकोमा यसो गाउँतिर पुगेर आउँ भनेर जान लाग्यो नि।
यो भैँसियामा पाइन हालिदिन्छस् कि भनेर लिएर आएको।
ए भइहाल्छ नि त, ल दे नि त दे, म उताबाट फर्किँदाखेरि आरन पसेर पाइन हालेर राखिदिउँला।
ल ल छिटो पाइन हालिदे, मेरो उहाँ बाख्रालाई घाँस काट्नु छ।
हुन्छ हुन्छ, म जति सक्दो पाइन हालिदिइहाल्छु नि।
अनि साँच्ची माने पण्डितका खलक त गाउँमा देखिँदैनन् नि।
ए उनीहरू त तिनैजना सहर पसेका छन्। उहाँ ज्वाइँको कतातिर हो नाम निस्क्यो रे, त्यसको लागि गएका।
यता मुखियाले निकालेको त होइन नि।
त्यो मुखियाको हिम्मत हुनु पर्यो नि निमुखा गाउँ लिएर निकाल्नलाई। ल भक्ते काका, हामीलाई अहिले हतार छ, पछि कुरा गरौँला। ल हामी जान्छौँ, जाउँ काका।
ल ल हामी लाग्यौँ है त।
ल अब भने बिस्तारै गाउँमा परिवर्तन हुन थाल्यो।
गर्भे पानी लिएर आइछस्, सायद पर्ने हो। दिलीप बाबु, हामी जुन कामको लागि गइरहेछौँ नि, हाम्रो काम बन्ने भयो।
होइन ए माने, फेरि के काम गर्न लाग्छ तैँले?
छ एउटा सानसानो काम, तँलाई पछि भन्नु लाग्यो।
हेर्नुहोस् काका, त्यो काम सम्पन्न भइसकेपछि माने काकालाई तपाईँहरूले फुल मालाले स्वागत गर्नुहुनेछ।
ए ल ल ल ल।
अनि गर्वे काका, यिनी चाहिँ?
मलाई सोद्धा मतिर फर्किने हो, उतातिर होइन। म चाहिँ बुनु, अनि हजुर चाहिँ?
म चाहिँ मास्टर।
मास्टर रे? मास्टर त स्कुल स्कुलमा पो हुन्छन् त, बाटो बाटोमा हुन्छन्?
बुनु, उहाँसँग बोल्दाखेरि यसरी बोल्नु हुन्न, अलि सम्मान गरेर बोल्नुपर्छ।
हुन्छ भेनाजु।
ए तेरो साली पो रहेछन्। ल ल अहिले हामीलाई हतार छ, पछि कुरा गरौँला, जाउँ सर।
हस् त काका, नमस्ते।
नमस्कार नमस्कार, जाउँ न।
ल।
बाबु, तपाईँ त इन्जिनियर मान्छे, म बुढो मान्छेकोमा बस्नुभएको छ। यो गाउँमा एउटा सामन्ती मुखिया छ, त्यसले मैले तल्लो जातिको मान्छे घरमा राखेको छु भनी थाहा पायो भने मलाई यो गाउँबाटै निकाल्छ। त्यसैले तपाईँले चाहिँ त्यसको अगाडि मेरै थरी भनिदिनुहोस् है।
भन्न त भन्छु काका, तर म जुन जातको त्यही जातको भन्छु। होइन, यो समाज कसले बनाएको काका? तपाईँ हामीले होइन? समाज बनाउँदाखेरि चाहिँ सबै जातिका मान्छेहरू मिलेर बस्ने भनेर बनाएको छ। एकले अर्कालाई पर्दाखेरि सहयोग गर्नुपर्छ भनेर भनेको छ। तर तपाईँहरू नै सङ्कुचित भावनामा किन डुब्नुहुन्छ काका? आफ्नो पूर्वजले दिएको जात भन्नलाई किन डराउनुहुन्छ? अझ अहिले त कतिपय ठुला ठुला अहदामा पुगेका मान्छेहरूले आफ्नो जात नलेखेर शर्मा आचार्यहरू लेखेका हुन्छन्। हेर्नुहोस्, संसारमा मान्छेहरू दुई जातका हुन्छन्, एउटा नारी र अर्को पुरुष। फेरि यति कुरा थाहा पाउँदा थाहा पाउँदा पनि मान्छेहरू किन विभेद गर्छन्?
मलाई सबै कुरा थाहा छ बाबु, तर थाहा पाउँदा पाउँदै पनि ठाउँ अनुसार त चल्नै पर्यो नि।
ठिक छ, अब तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यस्ता लज्जास्पद कुरा गर्नुहुन्छ भनेपछि म आजै तपाईँको घर छोडेर अन्त्य गएर बस्छु। अब मलाई जसरी भए पनि यो गाउँमा 2 वर्ष बिताउनु छ। तपाईँले नि त्यस्तो भन्नुहुन्छ भनेपछि म अन्त कतै गएर बस्छु नि।
हुँदैन बाबु, हुँदैन, तपाईँ त्यसो नभन्नुहोस्। पहिले आएको इन्जिनियर कस्तो नराम्रो थियो, तपाईँ त। मैले सबै कुरा बुझेँ बाबु, बिन्ती छ, अबदेखि म तपाईँको कहिले मन दुखाउँदिनँ।
ठिकै छ काका, यसरी नै तपाईँले जसरी सबैले बुझेर अगाडि बढिदिएको भए सायद नेपाल सरकारबाट हटाएको छुवाछुत प्रथामा कसैले पनि दुःख पाउनु पर्ने थिएन होला। तर यहाँ विडम्बना के छ भने नि काका, सरकारले त हटायो, तैपनि यहाँ कहीँ कतै सामन्तीका किराले दासत्वको जडो गाडेर जातीय विवाद गरिरहेका छन्। ल काका, त्यो मुखियाले मलाई भेट्न बोलाएको पनि एक हप्ता भयो। म एकछिन त्यहाँ पुगेर आउँछु।
ल ल बाबु ल, यसो मिलाएर कुरा गर्नु। तिनीहरू साह्रै हरामी छन्, अझ त्यसको भाइ त राक्षसै हो।
केही पनि हुँदैन काका, म पनि सरकारी नुन खाएको मान्छे हो। म पनि हेर्छु तिनीहरूमा कतिको तागत छ, के गर्न सक्दो रहेछन्। ल अहिले म गएँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार। के हो इन्जिनियर साहब, तपाईँ त गाउँमा आमूल परिवर्तन गर्न खोज्दै हुनुहुन्छ अरे। सायद तपाईँलाई यो गाउँको नियम थाहा छैन होला।
किन र अध्यक्षज्यू, म पनि यस्तै गाउँमा हुर्के बढेको मान्छे हो। फेरि मलाई यो गाउँको नियम थाहा पाउनलाई के को गाह्रो?
धेरै दिमाग नघुमाऊ इन्जिनियर। यदि तिमीलाई यही गाउँमा बस्नु छ भने मुखिया र मैले भनेको मान्ने गर, नत्र भने काज नसकिँदै फिर्ती सवारी हुनु पर्ला।
काज नसकी त जानेवाला छैन म। म मेरो काममा कटिबद्ध छु।
धेरै दर्शन नछाँट, बरु खुरुक्क हाम्रो इसारामा चल्ने गर, यसैमा तिम्रो कल्याण छ, नत्र भने पछुताउनु पर्ला।
अध्यक्षज्यू, साँचो काम गर्ने मान्छे न पछुताउँछ न डराउँछ। डराउँछ त त्यो जो पैसामा बिक्छ। सायद तपाईँ र मुखियाले मलाई आफ्नो पदको दम्ब देखाउन खोज्नु भएको होला, तर म यहाँ सरकारको पैसा सकाउनको लागि होइन, राम्रो काम गरेर देखाउनको लागि आएको हो। सधैँ गाउँलेहरूले दबाएर राखेको आवाजलाई मेटाउन आएको हो म। अनि तपाईँहरू जस्तो साना साना घुसमा बिक्ने नेताहरूलाई तह लगाउन आएको हो।
इन्जिनियर, आफ्नो मुखलाई सम्हालेर आफ्नो औकातमा बस, नत्र
नत्र के गर्नुहुन्छ अध्यक्षज्यू? तपाईँहरू जस्तो सामन्ती र शोषकको अब दिन गए। अब यसैमा बुद्धिमानी हुन्छ कि अन्यायको साथ छोडेर न्यायलाई साथ दिनुहोस्।
देख्लास्।
ल हेर, गरिबलाई झन् गाह्रो, यो डालो पनि प्वाल परेछ। अब यसो कहिलेकाहीँ बिष्टहरूले दिएको खानेकुरा राख्न हुन्थ्यो, अब केमा हाल्ने होला। जदो हजुर, जदो हजुर।
बुढा,
के भयो?
बुनु र म घाँस काट्न गयो है।
अब जान त जाओ कि गाउँमा के कस्तो अवस्था छ भन्ने कुरो तँलाई थाहै छ।
हजुर।
काम गर्दा अलिक विचार पुर्याएर गर्नु नि।
ल ल भइहाल्छ नि, आइज बुने ल।
ल ल ल।
भान्जा, के भयो तिमीलाई, किन एक्लै भक्कारेर बसेका छौ?
मामा, त्यो बुनुलाई देखेपछि मलाई मेरो छोरीकै याद आयो मामा। त्यही भएर मामा म त भावनामा पो डुब्न पुगेछु।
होइन भान्जा, गाउँमा त एउटा नयाँ इन्जिनियर आएको छ नि त,
धेरै भइसक्यो मामा। पहिलेको इन्जिनियर चाहिँ ठ्याक्कै मुखियाकै स्वभावको थियो, अहिले आएको इन्जिनियर चाहिँ समाज परिवर्तन गर्ने खालको रहेछन्।
तिम्रो जात चाहिँ के रहेछ भान्जा?
परियार हो कि विश्वकर्मा के भनेका थिए, म अलि अलमलमा परेँ। तर इन्जिनियर त साह्रै मजा खालका रहेछन्। अस्ति मैले बाटोमा भेट्दाखेरि
हेर्नुहोस् काका, यो गाउँमा म आमूल परिवर्तन गर्छु। फेरि यहाँ त यो जात त्यो जात भनेर पुरै मचपिण्डी पो रहेछ। सरकारी कर्मचारी आयो कि त्यो मुखियाले किन्न खोज्दो रहेछ काका। तर म चाहिँ बिक्नेवाला छैन। घुस खानु र खुवाउनु दुवै देशका शत्रु हुन्। तसर्थ सरकारले त मलाई काम गरेको बाबत तलब दिएको छ त काका। अनि यो गाउँमा त पुलसुल पनि नबन्दो रहेछ, बाटोघाटो केही पनि नबन्दो रहेछ। बन्यो भनेर कागज बनाएर पैसा पचाउँदो रहेछन्।
मान्छेहरू चाहिँ ज्यानकै बाजी लगाएर तुइनमा वारीपारी गर्न बाध्य छन्। तसर्थ काका भित्र गुम्साएर होइन, अधिकार पाउनको लागि बोल्नुपर्छ।
कुरा त एकदमै ठिक हो हजुर। खै अब सरकारले पनि हरेक वर्ष दलित कोटामा भनेर हामीहरूको लागि बजेट छुट्याएको हुन्छ, तर अहिलेसम्म एक सुको हातमा परे आएन। सबै त्यही मुखियाले के के गर्न लाउँछ लाउँछ। हुँदा खाँदाको त्यो वडा अध्यक्ष समेत मुखियाले किनेको छ। खै के भन्ने के नभन्ने।
अब सबै ठिक हुन्छ, म आएँ नि।
तर के हजुर?
तर तपाईँहरू सबै एकजुट हुनुपर्छ सामाजिक न्याय र समाज रूपान्तरणको लागि। तपाईँहरूले साथ त दिनुहुन्छ नि काका? पहिला त तपाईँहरूमा एकता हुनु पर्यो, अनि मात्रै विभेद हट्छ। नत्र भने त त्यो मुखियाले सामन्तवाद लादिरहन्छ, अनि तपाईँहरू चाहिँ त्यही मुखियालाई सर्वे सर्वा सम्झेर जिउ जिउ गरिराख्नुहुन्छ। यसरी कसरी विकास हुन्छ त काका?
खै अब विकास भने त्यही मुखियाको मात्र होला जस्तो छ, हाम्रो त खै यो जुनीमा विकास होला जस्तो छैन हजुर।
ल त काका, मेरो पनि पारी वाडामा सानो काम छ, अहिले म लाग्छु, पछि भेट्दै गरौँला है त।
हुन्छ हुन्छ।
ल।
आहा भान्जा, त्यस्तो क्रान्तिकारी इन्जिनियरलाई त भेट्नुपर्छ। ल म भेटेर आउँछु है त।
होइन मामा, पछि गए भइगयो नि, किन अहिले?
हेत्तेरी, भोलि भन्ने त राख्नै हुँदैन, जे काम गर्नु छ आजै गर्ने हो, बुझ्यौ? ल म गएर आउँछु।
लड्नु होला, अलि बिस्तारै जानुहोस्।
ल ल।
हेर यो उमेरमा त मामा यस्तो हुनुहुन्छ, अब पहिले कस्तो हुनुहुन्थ्यो अचम्मै। भनेपछि भन्यो भन्यो, बोलेपछि पुर्याउनै पर्ने। के भन्नु अब यो ज्याकेट अब कहाँ कहाँ उद्रिएको छ, सिलाएर त्यो 20 टका पुर्याइदिनु पर्यो। के गर्ने के गर्ने।